यता ब्रिज तल चाहिँ सुविधा छ।
तलबाट बाटो छ? छैन बाटो।
राधे बोल राधे बोल।
भाँडाले निकाल्नु उसमा त्यो बाल्नु राख्नु न एउटा पात्र। पारे भन्नमा पितृभव सुखदस्त माग्ने भुरी नमः। दियालाई यसो कलसा फुल लिएर यसो हात जोडिदिने एउटा फुल लिएर ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। शुभद्भवति कल्याणम आरोग्यम सुख सम्पदा ज्ञान ज्योति प्रकाशले आज
के
ओम महालक्ष्मी नमः। त्यो जलले आफूलाई यसो पपुले यसो आफ्नो उसमा ओम मनमे तर्पयत, ओम वाचमे तर्पयत, ओम चक्षुमे तर्पयत, ओम घ्राणमे र सङ्कल्प त्रिबोध वातावरण सम्पत्ति
आमाले माइलीलाई
तीर्थानाम वसन्तो स्यासेदाज्यम ग्रीष्म इद्म शरदवे। ओम सप्तशयन परिधाय श्री सप्त समिधा घृत देव करे कङ्कणम बाण निर्वाकुलम स्रस्त स्रस्त निबद्धनि विविलसात् गोप। हुन्छ, आउनु आउनु, यताबाट आउनु न, भगवान् जताबाट पनि हुन्छ, केही छ त। ओम गङ्गा माताय नमः।
जय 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 गङ्गे मा पग्दै जाऊ धरतीमा।
राधे राधे।
राधे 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 राधे।
ब्राह्मणको ऋषिको क्षमता के हुनुपर्छ त भन्दाखेरि तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम, शयन गर्न सक्नुपर्दछ। तस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलम्। पाताल भगवानको पैतालो हो गर्दै गर्दै सम्पूर्ण यो विश्व ब्रह्माण्ड 14 भुवनै भगवानको स्वरूपको वर्णन छ भनेर यहाँ वर्णन गर्नुभएको छ। त्यहाँ पछाडि नदीहरू जति छन् भगवानका नाडी आदि हुन्, वृक्षहरू भगवानका रोम आदि हुन्, यसरी वर्णन गर्नुभएको छ। सम्पूर्ण प्रकृतिलाई भगवानको स्वरूपमा वर्णन गर्नुभएको छ। यसरी वर्णन गर्दै गइसकेपछि अब कसको निम्ति के पूजा गर्ने त्यो पनि वर्णन गर्नुभयो। यदि हामीहरूले इन्द्रियहरूलाई जित्न चाहन्छौँ भने इन्द्रको पूजा गर्ने, अन्नको याचना गर्नेले अदिति माताको पूजा गर्ने, अरू त्यस्तै प्रकारले रूपभावी कामो गन्धर्वान स्त्री कामो अप्सरा उर्वशी। राम्रो हुन्छु भनेर चाहन्छ पुरुषहरूले भने गन्धर्वको पूजा गर्ने, म राम्रो हुँ चटक्क परुँ भन्ने चाहन्छ मनमा भने गन्धर्वको पूजा गर्नुपर्छ। स्त्री कामा स्त्री चाहन्छ भने उर्वशीको पूजा गर्ने। जसको मनमा केही पनि छैन, म केही पनि चाहन्न या सबै थोक चाहन्छु भने के गर्नु पर्यो त भन्दाखेरि अब खुचुरो चिज किनेर के गर्नु, फलानाको दोकानमा दाल, अर्कोको दोकानमा चामल, अर्को दोकानमा भिन्दै, एउटै दोकानमा पाइने चाहिँ के हो त भन्दाखेरि अकामः सर्वकामो वा मोक्ष उपासना गर्छ।
लिन जानु अरे।
बिचमा झगडा मात्रै गर्छ भने ए यो त मेरै वंशको रहेछ, कुकुर जहाँ पनि कराई मात्रै राखेको हुन्छ नि, क्याउ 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 गरिरहेको छ। अनि कसैले झगडा गरेको देखेछ भने कुकुरले सोच्छ या यो त हाम्रै वंशको पो रहेछ त, हेर त हामीको जस्तै झगडा गरिरहेको छ भने।
ভকতি খাবৰে কৃষ্ণক বিচাৰিলে পায়, অপৰাই বিচাৰিলে গুণ গায়। অধৈৰ্য বিভূতি মোহে গৃহস্থী জঞ্জাল, লাগিব মনুষ্য সংসাৰ। অৱহেলা নকৰিবা কৰ্মকে ধিয়াই, নহয় নহয় দেহা স্বৰ্ণৰ অলংকাৰ, এৰি যাব লাগিব মনুষ্য সংসাৰ। ৰাম ৰাম এৰি যাব লাগিব মনুষ্য সংসাৰ। সকলোৱে একেলগে দুখন হাত মেলি।
यो तपाईँले कति चाहिँ निर्दयी हुनुभएको तपाईँहरू, किनभने त्यो द्रौपदीलाई पनि केसमा समाएर ल्याएर त्यो सम्पूर्ण सभामा लज्जित गराउनु भयो, त्यतिखेर पनि तपाईँहरूलाई दया आएन, कति निर्दयी हुनुभएको। यति कष्ट दिँदाखेरि पनि अझै तपाईँहरूको मनमा दया छैन भनेर यसरी बुझाउँदाखेरि दुर्योधनले जब सुन्दछ कि पिताजीको पट्टि मेरो नाम लिएर आज विदुरले भन्दैछन्, मपट्टि भड्काउँदैछन् भनेर जब दुर्योधनले थाहा पाउँछ, आफ्ना काकालाई गएर गाली गर्छ, हे दुष्ट, तैँले आज पिता र छोरामा दुश्मनी लगाउन आँटेको भनेर गाली गर्दछ। र राज्यबाट वचन रूपी बाण सुन्दाखेरि वचन रूपी बाणले जब त्यो विदुरजी महाराजलाई घोच्छ, घोचिसकेपछि निस्किनुहुन्छ राज्य त्यागेर। केवल विदुरजी हुनुहुन्थ्यो।
सनिर्गतः कौरव पुण्यलब्धो गजावया तीर्थ पद पदानि। जति जति पाउँ पाइला हिँड्नुभयो विदुरजी महाराज, त्यति त्यति ती कौरवहरूका पुण्य पनि हराउँदै गए। सनिर्गत कौरव पुण्यलब्धो, जति भेटेका थिए पुण्य सबै पुण्यहरू हराउँदै गए। विदुरजी गर्दै गर्दै जाँदा मधुवनपुरी यमुनाको तटमा पुग्नुहुन्छ। उहाँ पुग्दाखेरि स्वयं भगवानका भक्त उद्धवजीलाई भेट्नुहुन्छ। उद्धवजीलाई भेटिसकेपछि प्रणाम गर्नुहुन्छ। म त हस्तिनापुर छोडेर आएको धेरै वर्ष भयो, हस्तिनापुरको हाल समाचार के छ त भनिदेऊ न। हाम्रा कौरवहरू कस्ता छन्, को राजा भएको छ अहिले भनिदेऊ न भन्दाखेरि त उद्धवले भन्नुभयो कि हस्तिनापुरको खबर के भनौँ, महाभारतको युद्ध भयो, कौरवहरूको सबैको वियोग भयो, पाण्डवहरू पनि स्वर्ग आरोहण भनेर गए। त्यति मात्रै होइन, परीक्षित राजा भए। अरू अच्छा हस्तिनापुरको त्यस्तो हो। अनि हाम्रा भगवान श्रीकृष्णको वसुदेवको खबर कस्तो छ, देवकी माताको खबर कस्तो छ, भगवानको स्वरूप कस्तो रहेछ त भन्दाखेरि जब भगवान साना हुनुहुन्थ्यो नन्द बाबाको आँगनमा खेल्दाखेरि ऐनामा यसो आफ्नो मुहार हेर्दाखेरि पनि भगवानलाई छक्क पर्नुहुन्थ्यो, आफैले आफैलाई हेरेर आहा यो यति राम्रो व्यक्ति को हो भनेर सोच्नुहुन्थ्यो। भगवान पनि आफ्नो स्वरूप हेरेर भगवान पनि मोहित बनिनुहुन्थ्यो, यति सुन्दर स्वरूप भगवानको। अरू भगवानको स्वरूप मात्रै होइन, गुणको वर्णन गर्दा त मलाई अझै पनि अचम्म लाग्छ। त्यस्तै पुतना जो त्यही पनि आमाको दर्जा दिएर त्यसलाई माताको धाम पुर्याउनु भयो, कति दयालु हुँदो रहेछ भगवान। यस्तो प्रकारले भगवानको सबै गुणानुवाद गाउनुहुन्छ। भगवानले त्यो ब्रजमा के के क्रीडा गर्नुभयो, बलरामजीसँग कति वर्ष बस्नुभयो, गौचारण गर्नुभयो, यी सबै वर्णन गर्दै गर्दै द्वारिकाको पनि वर्णन गर्नुभयो। कपिल मुनिले भन्नुभयो, माता शान्ति त्यतिखेर पाइन्छ जब भगवानको सान्निध्यमा जाइन्छ। वरिष्ठम तम त्वागताहं शरणं शरणीयं, तिम्रो शरणमा आएको छु, मलाई शरणमा ल्याऊ हे प्रभु, मलाई शरणमा लिनु। मेरो जिज्ञासा छ, मेरो इच्छा छ कि जसको जिब्राले भगवानको गुणानुवाद गाउँदैन, भगवानको नाम जप्दैन, त्यसको जिब्रो चाहिँ भ्यागुताको बराबर हो। भ्यागुता टर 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 गर्छ नि, त्यसको जिब्रो पनि त्यही हो। जसका हातले भगवानको सत्कर्ममा सेवा गर्दैन भने, जसका पाउँ भगवानको सेवामा जाँदैन, तीर्थ यात्रा गर्दैन भने त्यसका पाउँ चाहिँ वृक्षको बराबर हो, वृक्ष कहिले पनि हिँड्दैन। र यिनै हात पाउँ आदिको द्वारा भगवानको सेवा अर्चना गर्नुपर्दछ, अनि मात्र हाम्रो जीवन सफल हुन्छ।
এই হরিনামে সংসাৰ তৰিব মৰণ সংকটৰে বেলা। হৰি নাম লোৱাহি ভকত ভয়াহি নামক নকৰিবা হেলা। এই হৰিনামে আনন্দ তৰিব নেৰিবা ধৰিবা হৰিৰ নাম হে নেৰিবা ধৰিবা হৰি নাম বিনে সংসাৰত।
नारायण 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 श्रीमन नारायण भवतारायण
सीता मातालाई खोज्न भनेर कसरी चिनिन्छ त सीता मातालाई भन्दाखेरि भगवानले औँठी दिनुहुन्छ अनि त्यो औँठीलाई मुखमा लिएर हनुमानजी जानुहुन्छ। प्रभु मुद्रिका मेली मुखमाही जल आउँछन्। कति भाग्यशाली रहेछन् यी माता जसले स्वयं भगवानलाई धारण गरेकी छिन्। आज सबै देवताहरू स्तुति गर्न आउनुहुन्छ। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये। ती सिक्ली आदि थिए सबै खोलिन्छन्, द्वार पनि खोलिन्छ। द्वारपाल जति बसेका कंसका पार्षद थिए सबै लड्दछन्, मूर्छा पर्दछन्। भगवानलाई आज टोकरीमा लिएर वसुदेवजी गोकुलको तिर जानुहुन्छ। आऊ हामी पनि यो दृश्यलाई झाँकीको द्वारा दर्शन गरौँ। बोले भक्त वत्सल भगवान की।
स्वागतं सुस्वागतं शरणागत कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण। सुख स्वागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। कृष्ण। सत्यव्रतं सत्यपरं सत्यं सत्यस्तयोनि निहितं च सत्ये सत्यस्य सत्य सत्यनेत्रं सतत्वकं त्वा शरणं प्रपन्ने। स्वागतं कृष्ण।
बोलो बाल गोपाल भगवान।
त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव। स्वागतं कृष्ण, शरणागतं कृष्ण, सुस्वागतं कृष्ण। अब सबै भक्तवृन्द प्रेमले नाच्यो। यो बक्सको अगाडिबाट हजुरहरू हटाइदिनु होला प्रेमले, यो बक्सको अघिबाट यता आइदिनु होला, यता आइदिनु कि त यता गइदिनु, यता जाँदा हुन्छ, यो बक्सको छेउमा चाहिँ नआइदिनु होला प्रेमले।
जय।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। इत गोकुल उता मथुरा नगरी, इत बीच में बहती जमुना गहरी, बीच में बहती जमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, आनंद लहर छायो।
ए आहा ए कारागारमा जन्मे कृष्ण,
फल नउठ्याउनु, फल नउठ्याउनु, फल नउठ्याउनु लाग्दछ नि।
कारागारमा जन्मे कृष्ण मथुराको जेलमा, जेलमा जेलमा जेलमा। यो भजन हामीलाई सङ्गीतकारलाई बधाई दिनुपर्छ के, घरका यस जजमानले बधाई दिनुपर्छ नि, यहाँका जजमानले। आज लाला भएछ नि त, टिको लगाएर बधाई दिनुपर्छ नि। दैवकीका पुत्र भयो संसारीको भेलमा, हो कि होइन? हाम्रा कृष्णजी कसरी आउनुभयो थाहा छ हजुरहरूलाई? हे आयो तिमी घोर मध्ये रातमा वासुदेव पिताको साथैमा। हे आयो तिमी घोर मध्ये रातमा वासुदेव पिताको साथैमा। हे आयो तिमी घोर मध्ये रातमा वासुदेव पिताको साथैमा। हे आयो तिमी घोर मध्ये रातमा वासुदेव पिताको साथैमा। आयो तिमी घोर मध्ये। भयो झलमल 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 झलमल, हो कि होइन? ए मध्यरातमा चारैतिर भयो झलमल, ए तिलले छुँदा घटी गयो यमुनाको जल। हाम्रा कृष्णजी धरतीमा किन आउनुभएको थाहा छ हजुर? राक्षसको झर्नालाई सेकी मथुरामा आइपुगे जेलदेखि। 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 ए हे आहा, यतापट्टि चाहिँ बिल्कुल नाच्नु भएको छैन है। ए चन्द्रमा झैँ टल्किरहेछ कृष्णजीको मुहार। हेर्नु त हाम्रा कृष्णजी कति राम्रा हुनुहुन्छ, हो कि होइन? त्यही भएर कृष्णजी के गर्नुहुन्छ थाहा छ? ए सधैँ कृष्ण सुनिदिन्छन् भक्तजनको पुकार। हाम्रा कृष्णजीको रूप कस्तो छ थाहा छ? कति राम्रा कृष्णजी काले दर्शन गरौँ सबैले मजाले। हे कति राम्रा कृष्णजी काले दर्शन गरौँ सबैले मजाले। हे कति राम्रा कृष्णजी काले दर्शन गरौँ सबैले मजाले। हे कति राम्रा कृष्णजी काले दर्शन गरौँ सबैले मजाले। हे कति राम्रा कृष्णजी काले दर्शन ए हे आहा हा, ए जति लिन्छ त्यति राम्रो भगवानको नाम, हो कि होइन? ए जति लिन्छ त्यति राम्रो भगवानको नाम। ए सधैँ कृष्ण दौडी आउँछ हजुरहरूको सामु, हो कि होइन? अब कृष्णजीको बोली कस्तो छ थाहा छ हजुरहरूलाई? हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। हे कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् बली। ए हे आहा, हे धरती राम्रो फुलै फुलले, आकाश राम्रो जुनले, हे वासुदेव थान त त्यसै राम्रो भजन कीर्तनीको धुनले। हे कृष्ण काले मन पर्न थाले बजाउ मादल नाच्छु हे मजाले। हे कृष्ण काले मन पर्न थाले बजाउ बंसी नाच्छु हे मजाले। हे कृष्ण काले मन पर्न थाले बजाउ बंसी नाच्छु हे मजाले। हे कृष्ण काले मन पर्न थाले बजाउ बंसी नाच्छु हे मजाले। हे कृष्ण काले मन पर्न थाले बजाउ बंसी नाच्छु हे मजाले। हे कृष्ण काले मन पर्न थाले बजाउ बंसी नाच्छु हे मजाले। हे जमगुडीको माखन मिठो वासुदेव थानका पेडा। तर खान चाहिँ पाइएको छैन नि अहिलेसम्म, मिष्टी चाहिँ खाइयो, आउँछ होला अहिले त्यसो होइन। हे जमगुडीको माखन मिठो वासुदेव थानका पेडा, आजदेखि कृष्णजीको पराजुलीकै घरमा डेरा। अब ए भाउजू, यता हाम्रा दाजुभाइहरूलाई कृष्णसँग सबै जाउँला, रेडी? जान रेडी? अब भाउजू फुपूहरू रेडी है? खै त बोल्नु न त। हे आउन कृष्ण हर र लैजाउन सर र, आउन कृष्ण हर र लैजाउन सर र, हामी जान्छौँ वैकुण्ठ लिन्छु तिम्रो नाम। हे हामी जान्छौँ वैकुण्ठ आउन लैजाउन। यो पनि कृष्णको, तो पनि कृष्णको, यो पनि कृष्णको, तो पनि कृष्णको, हे सारा संसार कृष्णको, म पनि कृष्णको, हे सारा संसार कृष्णको, म पनि कृष्णको। भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, हे हरि भजन गाउनलाई भुल्नु हुँदैन। आउँदै गर न कृष्ण आउँदै गर न, आउँदै गर न कृष्ण आउँदै गर न, चेतनाको बाँसुरी बजाउँदै
सबैजना बस्नु त फेरि नाच्नुपर्छ, भरे रासलीला हुन्छ, रासलीलामा फेरि नाच्नुपर्छ। ल बोलो भक्तवत्सल भगवान की। जति सकिन्छ आज भगवानको नाम गुण गाउँदै नाच्ने। ल बसिदिउँ।
तेरे गोकुल में देखो वृंदावन में देखो रे, मुरली बाजे रे, श्याम संग राधा नाचे रे, श्याम संग राधा नाचे रे। कान्हा रे थोड़ा सा प्यार दे, चरणों में बैठा के तार दे। कान्हा रे थोड़ा सा प्यार दे, चरणों में बैठा के तार दे। छम छम नाचे राधा रानी, सुन के मीठी मुरलिया। ओ छम छम नाचे राधा रानी, सुन के मीठी मुरलिया। श्याम छवि पे सब बलिहारी, ग्वाल बाल और गैया हो। श्याम छवि पे
आएको देख्नुभयो, आएको देखेर के भन्नुहुन्छ भने तिमीलाई स्वागत छ, स्वागत छ, आयो, तर किन आएका यो राति? त्यसरी गोपीहरूले भन्छन्। भगवान भन्नुहुन्छ अरे राति आउँका मान्छेले, लोकले के भन्छ? पत्नीको त धर्म हो कि आफ्नो पतिको सेवा गर्नुपर्ने, तिमीले पतिको सेवा नगरेर यहाँ राति किन आएका? गोपीहरू भन्छन् पति यो अनित्य पति असत्य पतिलाई छोडेर। गोपीहरूले भने के भने, कोही एउटी पतिव्रता स्त्रीले आफ्नो पति विदेश गएको इन्द्रलाई पूजा गर्दैछिन् भने त्यसरी नै हाम्रा पति पनि यी असत्य।
किनारे आज रास रचो है, जमुना किनारे आज रास रचो है, जमुना किनारे आज रास रचो है, जमुना किनारे आज रास रचो। ओ कैया मै जाबो जाके मै मिलबो मोर प्यारा कृष्ण से। कैया मै जाबो
जाके मैं मिलबो मोर प्यारा कृष्णा से।
हाय कृष्ण हाय कृष्ण बोले जाओ मती बनगा, कालिया बोल मलिया नीला रतन। हाय कृष्ण हाय कृष्ण बोले जाओ मती बनगा, कालिया बोल मलिया नीला रतन। मथुरा में आओ कृष्णा, कृष्णा के याद करो ना। मथुरा में आओ कृष्णा,
कृष्णा के याद करो ना।
मथुरा में आहे कृष्णा, कृष्णा के याद करो ना।
मथुरा में आहे कृष्णा, कृष्णा के याद करो ना।
कैया मै जाबो जाके मै मिलबो मोर प्यारा कृष्णा से।
अब छोराले त्यो पुतनालाई छोएको छ, राक्षसलाई छोएको छ, यसलाई दोष लाग्यो, यसको झारण फुकन गर्नुपर्छ भनेर गौमूत्रले स्नान गराउनुहुन्छ। गाईको पुच्छरले यसो घुराउनुहुन्छ। गो के पंचक से नहलाउला नजरे तो हे लग जाए ना।
काला टीका, काला टीका लगाऊं तेरो गाल, नजर कहीं लग जाए ना।
के पंचक से नहलाऊं लाल, नजर कहीं लग जाए ना।
गो के पंचक से नहलाऊं लाल,
नजर कहीं लग जाए ना।
काला टीका,